यति भन्न चाहन्छु है, तपाईँहरूले भ्लगै गरेर अगाडि बढ्छु भनेर चाहिँ नसोचे पनि हुन्छ कि गाइस। साइड बाई साइड तपाईँहरूले बिजनेस पनि गर्नु, किनभने कोही बेला के हुन्ला होइन, सोसियल मिडिया थाहा छैन नि त। तर एउटा न एउटा बिजनेस गर्नु क्या तपाईँहरूले, म त्यही भन्न चाहन्छु। एकजना मान्छेसँग पनि बोल्नु सक्दिनँ नि त होइन।
हजुर।
अनि भ्लगभन्दा पनि अगाडि चाहिँ म चाहिँ अब सिङ्गिङहरू गर्थेँ गाइस है।
हजुर।
अनि त्यहाँबाट मेरो म्युजिक भिडियो चाहिँ धेरै छ। अनि हामीले स्टार्ट गर्दा पनि खिसी गरिरहेको हुन्थ्यो है।
हजुर।
अब क्यामेरा पक्रेर हिँड्नु पनि अलिक लाजै लाग्थ्यो नि त फर्स्ट त होइन। तर पैसा यति बिटा देखाइरहेको हुन्छ हो, कतिवटा फेक पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू युट्युबै गर्नुहुन्छ भने चाहिँ, फेसबुकै गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले प्रपर गर्नु, तर अब टाइम लाग्छ क्या। फर्स्टमै त तपाईँहरूले कमाउँदैन नि त।
हजुर।
अनि हाम्रो नेपाली हामी जुन चाहिँ जात छ होइन, हाम्रो चाहिँ जेमा पनि छिट्टो खोज्छ नि त।
हजुर। हजुर। हजुर।
भ्लगमा चाहिँ ज्यादा खर्च छ नि त अरू कन्टेन्ट हेरी है।
हजुर।
अब हामी कोही बेला 10-15 घन्टा लागेर अब कुदाउनु पर्छ राइडमा, दिनु सकेको छैन नि त।
हजुर।
यदि अब त्यस्तै सपोर्ट पाएको भए चाहिँ हामी अब निक्लिन्थ्यो होला, किनभने मेन त बजेटै हो नि त। बजेट छ भने त हामीले केही गर्नु सक्छ नि त, बजेटै छैन भने त सोचेर पनि के गर्नु है। जति फुड भ्लग बनाउनुहुन्छ या मोटो भ्लग या डेली भ्लग बनाउनुहुन्छ, तपाईँहरू एउटै फ्लोमा चाहिँ जानु पऱ्यो किन।
नमस्कार दर्शकवृन्द, फेरि पनि तपाईँको भाइ म साहित्य प्रधान आज फेरि अर्को भिडियो लिएर आएको छु र हामी आएका छौँ आज एयर क्याफे साङ्ग्रिलामा र मसँग जोडिनु भएको छ दार्जिलिङको प्रख्यात भ्लगर मिस्टर रिन्चेन योल्मो। र हजुरलाई
नमस्ते, नमस्ते सबैजनालाई है। अनि Thank you so much तपाईँलाई पनि है, त्यसरी तपाईँले आजको दिनमा मलाई बोलाउनु भएकोमा।
हजुर। हजुर। र रिन्चेनज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु पहिलोबाट है।
हजुर,
र हजुरको अलिकति बाल्यकालको अलिकति स्टोरी सुनौँ न, मतलब स्कुलहरू है, हजुरको जन्म कहाँ भएको थियो?
मेरो स्कुल चाहिँ अब म सानोमा चाहिँ पाइनोटै पढेको है।
हजुर।
अनि त्यसको बादमा म गुम्बैस पढेको है।
हजुर।
अनि हामी चाहिँ तल बस्तीमै बस्थ्यो, तल हाम्रो जुन चाहिँ जोरमुलादेखि तल आलुबारी जङ्गल बस्ती भन्छ है।
हजुर।
अनि त्यसरी नै अब बाल्यकालमा के भन्नु है, अब मैले अब जुन चाहिँ होइन, अब हाम्रो बाबाहरूले चाहिँ धेरै दुःख गर्नुभएको नि त। अब त्यो लामो स्टोरी छ है, अहिलेसम्म मैले भनेको छुइनँ गाइस है। अनि त्यस्तै नै अब चलिआयो होइन। अनि अहिले पनि हामी स्ट्रगल गरिरहेको छ गाइस है, अनि त्यस्तै चलिरहेको छ त।
तपाईँको त्यसपछि तपाईँ तल घुमबाट तपाईँ घुम आलुबारीबाट तपाईँहरू माथि जोरबङ्गलो सिफ्ट हुनुभयो।
ए हजुर, सानोमा पहिला चाहिँ हामी माथि रेन्टमा चाहिँ माथि टेन रोडमा बस्थ्यो।
हजुर। हजुर।
पछि 2000मा चाहिँ हाम्रो माथि घर बनाउनु भएको जोरबङ्गला राजाहरूको हो।
हजुर। हजुर। त्यसपछि तपाईँको स्कुलहरू, सिनियर स्कुलहरूमा चाहिँ?
स्कुलहरू हजुर राम्रो नै थियो, तर अब अलिक पढ्नुमा चाहिँ अब अलिक भनौँ न, अब के भन्नु यादै नहुने है, त्यस्तो नै थियो अब होइन। तर पनि अब कम्प्लिट गरेँ 12 होइन। त्यहाँबाट मैले कलेज चाहिँ गरिनँ, त्यहाँबाट चाहिँ अब मैले आफ्नै कतिवटा बिजनेसहरू थियो त्योहरू स्टार्ट गरेको थिएँ मैले।
हजुर। तपाईँ एउटा है भ्लगरहरूमध्ये दार्जिलिङबाट
हजुर,
भ्लगरहरूमध्ये एकजना तपाईँ पनि हुनुहुन्छ कि जसको सुरुवातदेखि नै तपाईँहरूले दार्जिलिङमा भ्लग गर्नुभएको है। तपाईँलाई यो भ्लग गर्छु भनेर तपाईँलाई कहाँबाट मनबाट तपाईँले कसरी मतलब कसरी सोच्नुभयो अब चाहिँ म भ्लग गर्छु भनेर?
एक्चुली के भयो भन्दाखेरि चाहिँ अब म एकजना मान्छेसँग पनि बोल्नु सक्दिनँ नि त होइन।
हजुर।
अनि भ्लगभन्दा पनि अगाडि चाहिँ म चाहिँ अब सिङ्गिङहरू गर्थेँ गाइस है।
हजुर।
अनि त्यहाँबाट मेरो म्युजिक भिडियो चाहिँ धेरै छ। अनि कतिजनाले अब भन्छ कि अब हुन्छ नि, म समटाइम अब कोही बेला अब गीत पनि गाइरहेको हुन्छु नि त, अन्त कमेन्ट पनि हेट कमेन्ट पनि आइरहेको हुन्छ नराम्रो है, ल आजकलको भ्लगरहरूले गीत पनि गाउँदो रहेछ भनेर।
हजुर। हजुर।
तर म भ्लग गर्नुभन्दा अगाडि चाहिँ मैले गीतहरू गरेको है। धेरैवटा मेरो म्युजिक भिडियोहरू छ मेरो च्यानलमा चाहिँ, अब एक दुईवटा छ, बाँकी अरू च्यानलमा छ नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के सोचेँ, अब मेरो यो जुन चाहिँ रिन्चेन भ्लग्स चाहिँ गोर्खे भ्लग्स थियो, अनि बादमा मैले के सोचेँ, यसलाई चाहिँ अब म्युजिक भिडियोकै अब त्यति बेला त गर्थेँ मैले होइन, त्यति भ्लगपट्टि थिएन।
हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ मैले भ्लग गर्छु भनेर सोचेँ है। किन सोचेँ भन्दाखेरि चाहिँ म्युजिक भिडियोमा चाहिँ अब कन्टिन्यू थियो, तर बजेट थिएन नि त हाम्रो त्यति।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब एउटा म्युजिक भिडियो निकाल्नु तपाईँको हामी जस्तोलाई अब कति त्यो टाइममा 4-5 महिनाहरू लाग्थ्यो गाइस, त्यो बजेट नहुने।
हजुर।
त्यसले गर्दाखेरि अब हामीलाई त त्यति चिन्दैन होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब म्युजिक भिडियो निकाल्यो भने त 3 महिना 4 महिनामा एक एकवटा निकाल्यो भने त झन् हराउँदै जान्छ।
हजुर।
अब चलेको भने पो मान्छेले पर्खिन्छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ मैले के सोचेँ, म्युजिक भिडियो बादमा गर्छु, अहिले चाहिँ भ्लग गर्दै गर्छु भनेर चाहिँ मैले चाहिँ स्टार्ट गरेँ है।
हजुर।
तर अब म कन्टिन्यू पनि थिएँ, तर अब मलाई त्यस्तो आइडिया पनि थिएन अब होइन। अन्त अहिले पनि अब कन्टिन्यू त छुइनँ है। अनि त्यही हो, अहिले अब गरि नै रहेको छु। अहिले अब कतिवटा मेरो बिजनेस पनि स्टार्ट गरिरहेको छु नि त।
तपाईँहरू जब फर्स्ट फर्स्ट भ्लगहरू गर्नुभयो त्यति बेला त अब यो भ्लगिङको मान्छेलाई त्यति थाहा थिएन।
त्यति बेला मान्छे समाजले मानिसहरूले कस्तो प्रकारले तपाईँहरू भिडियो गर्दै यसरी हिँड्दाखेरि कस्तो प्रकारले हेर्थ्यो तपाईँलाई, मतलब हुन्छ नि त्यो नजर हुन्छ नि तिनीहरूको?
ए हजुर, नजर चाहिँ अब त्यही हो है, हामीले स्टार्ट गर्दा पनि खुसी गरिरहेको हुन्थ्यो है।
हजुर
अब क्यामेरा पक्रेर हिँड्नु पनि अलिक लाजै लाग्थ्यो नि त फर्स्ट त होइन, तर पनि हिँड्दाखेरि अब ए त्यसले भयङ्कर देखाएको होइन, अब सुनिरहेको हुन्थ्यो कि अब के त्यो भन्नु होइन, तर पनि अब स्टार्ट गऱ्यो। आजको दिनमा अब हामीले गर्दाखेरि त्यति थिएन अब युट्युबमा होइन, अनि अहिले चाहिँ अब धेरै भयो नि त होइन, खुसी लाग्छ है।
हजुर
अनि अहिले चाहिँ अब कन्टेन्ट क्रिएटर हरेक घरमा हुन्छै हुन्छ गाइस, सबैले भिडियो बनाउँछै बनाउँछ होइन। अनि त्यही हो। अनि अहिले चाहिँ अब सजिलो छ भनौँ न, अब पहिला चाहिँ अब अलिकति साह्रो पनि थियो नि त होइन, अब खुसी गरिरहेको यताउता। अहिले चाहिँ अब त्योलाई चाहिँ अब सबैजनाले राम्रो गर्दै आउँदैछ होइन। तर यति भन्छु गाइस है, भ्लग बनाउनु चाहिँ सजिलो चाहिँ छैन है। किन भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हाम्रो कस्तो भयो, कतिजनाले अब फेक पनि गरिरहेको हुन्छ है। म हेर्छु अब जति गरेको हुन्छ होइन, पैसा यति बिटा देखाइरहेको हुन्छ हो, कतिवटा फेक पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू युट्युबै गर्नुहुन्छ भने चाहिँ, फेसबुकै गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले प्रपर गर्नु, तर अब टाइम लाग्छ क्या, फर्स्टमै त तपाईँहरूले कमाउँदैन नि त।
हजुर हजुर
अनि हाम्रो नेपाली हामी जुन चाहिँ जात छ होइन, हाम्रो चाहिँ जेमा पनि छिटो खोज्छ नि त।
हजुर हजुर हजुर।
अब कुनै भिडियो बनायो भने भत्तै पैसा आओस्, भ्युज आओस्, टाइम लाग्छ नि त यसमा होइन। अन्त त्यो टाइम चाहिँ पर्खिनु पऱ्यो नि त हामीले। अब मिहिनेत गरेको छ भने चाहिँ हुन्छ एक दिन न एक दिन।
तपाईँले भ्लगिङ जो जुन तपाईँको जर्नी छ है, भ्लगिङ जर्नीमा फ्यामिलीको तपाईँको सपोर्ट कस्तो थियो?
सपोर्ट त धेरै नै थियो है, अलवेज अहिले पनि सपोर्ट नै छ गाइज है। अनि के भयो भन्दाखेरि चाहिँ अब बिचमा मैले अब हाम्रो मोटो भ्लगमा चाहिँ ज्यादा खर्च छ नि त अरू कन्टेन्ट हेरी है। अब हामी कोही बेला 10-15 घन्टा लागेर अब कुदाउनु पर्छ राइडमा होइन, तर भिडियो 8-10 मिनटको खालि हुन्छ, त्यति देखाउनु सक्दैन, किनभने डल्लै बनायो भने तपाईँहरूलाई पनि बोरिङ लाग्छ।
हजुर।
सो मेहनत धेरै नै छ क्या, खर्च पनि छ। अब यहाँबाट तेल लगाएर जानु पऱ्यो, हाम्रो रिक्स पनि छ नि त मोटो भ्लगमा, कोही बेला ब्रेक नलागिदिउँला, कोही बेला बाइक बिग्रिदिउँला। अब त्यही भएर पनि अब मेरो त्यति ग्रोथ नभएको जस्तै लाग्छ क्या, हुन्छ नि जुन चाहिँ हुनुपर्थ्यो। हुन त अब हामी धेरै दिन अगाडिदेखि गरेको, तर हामी यहाँबाट निक्लिनु सकेको छैन नि त। यदि अब त्यस्तै सपोर्ट पाएको भए चाहिँ हामी अब निक्लिन्थ्यो होला, किनभने मेन त बजेटै हो नि त, बजेट छ भने त हामीले केही गर्नु सक्छ नि त, बजेटै छैन भने त सोचेर पनि के गर्नु है। त्यसको
अब धेरै सुपर बाइक्सहरू तपाईँले राख्नुभयो है, धेरै सुपर बाइक्सहरू राख्नुभयो। यो अहिलेको जमानामा है सुपर बाइक राख्नु भनेको एउटा एकदमै खर्च हुन्छ है, कसरी चाहिँ तपाईँले ह्यान्डल गर्नुहुन्छ सुपर बाइक्सहरूलाई?
यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मेरो पनि एउटा ड्रिम बाइक है, धेरै अगाडिदेखि म जब स्कुल पढ्थेँ नि, एउटा स्टोरी सानो भन्छ है, त्यति बेला चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ भनेको हो कि मलाई हुन्छ नि, म चाहिँ बाइक भन्ने चाहिँ क्रेजी थिएँ नि त।
हजुर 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 हजुर
सो स्कुल पढ्दा चाहिँ है सबैले अब मेरो बाइक त थिएन, साथीभाइको थियो होइन। पछि पछि अब चढेर हिँड्दा खलासी खलासी खिसी गर्ने क्या, अब म त किन्छु किन्छु मात्रै भन्थेँ नि त, तर भएन क्या गाइस है। तर अब मैले पनि स्ट्रगल गरेँ क्या, अब म पनि गर्छु भनेर चाहिँ अब स्ट्रगल गरेँ होइन। अब घरबाट पनि सपोर्ट पाएँ नि त होइन, अब त्यति थिएन अब होइन, घरबाट पनि अब बजेट अब, तर पनि अब मैले स्ट्रगल गर्दै आएँ। पछि अब एउटा फर्स्ट बाइक चाहिँ मेरो थोत्रै उयो थियो क्या, अब हुन्छ नि सिबिआर थियो भनौँ न। हेर्दाखेरि चाहिँ बाहिर चाहिँ खरन्डा देख्ने, तर अब कुद्नु चाहिँ अब खतरा कुद्नु थियो।
हजुर। त्यो विषय तपाईँको एकचोटि तपाईँको चारवटासम्म बाइक राख्नु भएको थियो नि?
अब हजुर बाइकहरू त मेरो धेरै नै थियो हो।
हजुर
सबसे अलिकति महँगो भनौँ न, त्यो चाहिँ मेरो बेनेली 600 थियो।
हजुर।
त्यसमा चाहिँ कस्तो भन्दाखेरि मैले ट्राभलहरू पनि धेरै गरेँ। अब जे होस् मजा आउँथ्यो क्या त्यो बाइक चलाउँदा चाहिँ, जति मलाई टेन्सन हुने रिस उठ्ने नि, त्यो बाइक ल्याएर हिँड्दा चाहिँ अब आफूलाई रिल्याक्स हुने क्या, अब मजा आउने। तर अब त्यसले चाहिँ तेल चाहिँ जोड खाने कि सिलगढी आउनु जानु लगभग 1700हरूको खान्थ्यो तेल होइन। त्यसले गर्दा मेरोमा पनि त्यति बजेट थिएन, साह्रो नै थियो, तर पनि मैले राखेँ, अब कति वर्ष चाहिँ राखेँ, त्यहाँबाट अहिले चाहिँ सेल गरेँ है। छ अहिले दुईवटा तिनवटा चाहिँ छ मेरोमा बाइक।
अहिले हजुरकोमा कुन कुन छ अहिले?
अहिले निन्जाहरू छ, अन्त इनफिल्ड, अन्त एउटा स्कुटी चाहिँ छ।
हजुर, स्कुटीहरू तिनवटा, गाडी पनि राख्नु भएको छ?
हजुर हजुर, गाडी पनि छ।
हजुर,
हजुर, अब फ्युचरमा अब सोचिरहेको छु ल्याउने भनेर, हेरौँ अब कहाँसम्म पुग्ने हो गाइस है।
हजुरको त हामीले धेरै वर्ष अगाडिदेखि नै देखिरहेको त्यो मोटो भ्लगको त्यो तपाईँले गरेको त्यो इभेन्टहरू है, अहिले मोटो भ्लगरहरू दार्जिलिङमा कति छ त?
हजुर हजुर, मोटो भ्लगर चाहिँ अहिले ठिकठाक मात्रामा मात्रै छ कि अब हुन्छ नि, अब छैन अहिले चाहिँ, अब अरू टाइपको चाहिँ छ, तर अब मोटो भ्लगमा चाहिँ कम्ती नै लाग्छ कि दार्जिलिङमा चाहिँ है।
हजुर, तपाईँले र जतिजना पनि अहिले नयाँ कन्टेन्ट क्रिएटर्सहरू छ, जतिजना अब नयाँ भ्लगर्सहरू छ भनौँ न है, अब मतलब कतिजनालाई अब आइडिया छैन, मतलब झालमुरी टाइपको बनाइरहेको, जे पाए त्यही है, फुटबलको पनि हालिरहेको छ, कुकिङको पनि हालिरहेको छ, के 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 हालिरहेको छ। त्यो यसले गर्दाखेरि तपाईँको के फेसबुकको एउटा या युट्युबको एल्गोरिदममा फरक पर्छ?
हजुर एकदम है, यो कुरा चाहिँ तपाईँहरूले पनि याद राख्नु है।
हजुर
जति फुड भ्लग बनाउनुहुन्छ या मोटो भ्लग या डेली भ्लग बनाउनुहुन्छ, तपाईँहरू एउटै फ्लोमा चाहिँ जानु पऱ्यो।
हजुर
किन भन्दाखेरि मेरो बिचमा पनि त्यस्तै भएको नि त, मलाई एडिटिङ आउँदैन, त्यसले गर्दा मेरो बिचमा ग्याप पनि भएको थियो है। अनि अलग अलग हाल्यो भने कोही बेला भ्यू जान्ला, अब हाम्रो डेली हाल्छ होइन, त्यसमा नजान्ला।
हजुर
अब कोही बेला हावाको अर्को हाल्दाखेरि त्यसमा भ्यू ज्यादा चाहिँ जाइँदैन, त्यो जान्दाखेरि चाहिँ हामीले के सोध्छ, ए यो पनि जाँदो रहेछ भनेर यताउता गऱ्यो भने चाहिँ झालमुरी हुन्छ नि त।
हजुर हजुर
किन भन्दाखेरि आजको दिनमा एउटा मोटो भ्लग बनाउँदैछ अरे, एउटा डान्स बनाउँदैछ अरे, तपाईँलाई अब मैले मोटो भ्लग हेर्छु, त्यो मान्छेको मोटो भ्लग फर्स्ट हेर्दाखेरि मलाई मन पऱ्यो, अब नेक्स्टमा के आउँछ भन्ने हुन्छ, सेकेन्डमा फेरि डान्सको हाल्दै अरे त्यो मान्छेको, मलाई बोरिङ लाग्छ नि त होइन, हेर्दैन।
हजुर हजुर हजुर।
फेरि स्यागिदालाई मन पर्ला त्यो खालके होइन, डान्स मन पर्ला, फेरि त्यसरी झालमुरी हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू एउटै फ्लोमा जानु क्या, त्यही नै भन्न चाहन्छु म।
र हजुरको विवाहित जीवन अहिले है, विवाहित हुनुभएको छ है, हजुरको स्वास्नीले हजुरलाई कतिको सपोर्ट गर्छ त यो कन्टेन्ट क्रिएटिङपट्टि अनि यो भ्लगिङपट्टि अहिले?
हजुर, सपोर्ट नै छ है। म मेरो त्यो सोचाइ के हो भन्दाखेरि पहिलादेखि इच्छा के अब हुन्छ नि, जब चाहिँ अब म भ्लग बनाउँथेँ होइन, त्यति बेला चाहिँ अब कस्तो भन्दाखेरि अब राइटमा म चाहिँ अब कस्तो भन्दाखेरि आफ्नो आफ्नो हो नि त, कतिलाई राइट नमन पर्ला, अब हल्का घुम्नु जानुला होइन आफ्नो फ्यामिलीसँग गाडीलाई। मलाई चाहिँ कस्तो इच्छा छ, आफ्नो या गर्लफ्रेन्ड होस् या बुढी होस् होइन, टक्कै दुईजनाले बाइक सिकोस्, राइडमा निक्लोस् होइन, भ्लग भिडियो बनाउँदै जाओस्, टुरहरू जानु, त्यसरी नै चाहिँ मन परिरहेको छ। अनि मेरो वाइफलाई पनि अब मैले सिकाइ नै रहेको थिएँ अस्तितिर, अहिले चाहिँ अलिकति ग्याप भयो नि त, अनि कुदाओस् भन्न चाहन्छु क्या, अनि सँगै राइडमा जाने, त्यहाँबाट चाहिँ मजा आउँछ नि त। त्यसले भन्दा सपोर्ट चाहिँ सपोर्टै छ मेरो।
म चाहिँ हजुरको भिजन चाहिँ कस्तो भन्नाले हजुर अनि हजुरको श्रीमती चाहिँ सँगै राइड गर्ने, हजुर मतलब हजुर
राइडमा जाने है, यसो टुरहरू जाने, अलिक लङ टुर जाने मजाले।
हजुर।
अब त्यो मैले छुट्टै सोचिरहेको छु कस्तो भ्लग भन्दाखेरि चाहिँ त्यो है, अब त्यो सपोर्ट नै छ घरबाट पनि, यता वाइफकोबाट पनि सपोर्ट नै छ।
र हजुरले अब हजुरको यो जुन भ्लगिङ यो कन्टेन्ट क्रिएटिङ जर्नी सुरु भयो, मतलब एउटा एकजना हुन्छ नि एउटा इन्सपायर भएको तपाईँ क्या, त्यो तपाईँको कोही छ त्यस्तो, तपाईँ कोहीसँग इन्सपायर भएर तपाईँले म पनि गर्छु भन्ने त्यस्तो कोही छ त्यस्तो?
चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यही हो, म एक्चुली ऱ्याप गर्ने मान्छे है, अन्त बोल्नु साह्रै पर्थ्यो पहिला होइन, तर पनि मैले स्टार्ट गरेको कारण चाहिँ के हो भन्दाखेरि बिचरा बाबा हुनु हुँदैन, 2019मा खस्नु भएको, बाबाको चाहिँ अब पहिला नै बाइक थियो नि त, जहाँ हामी सानो सानो थियो त्यति बेला है, अनि त्यो चाहिँ मनपर्ने क्या त्यो फोटोहरू देख्दाखेरि होइन।
हजुर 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 हजुर
अनि मलाई बाइक त पहिलादेखि मनपर्ने, त्यसले गर्दाखेरि अब कतिवटा हेरेको थिएँ मैले एक दुईवटा भिडियो, तर अब मैले पनि बिर्सेँ नाम होइन।
हजुर हजुर
अन्त त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई पनि अब एउटा बाहिरकै हो, त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि यसरी अब हुन्छ नि जान्छु भन्ने चाहिँ अब यसरी भिडियो स्टार्ट गर्छु भनेर चाहिँ त्यहाँबाट पनि मलाई चाहिँ अलिकति जोस चल्यो त्यही।
हजुर हजुर। अनि फ्युचरमा तपाईँको के प्लान छ त? मतलब बिजनेसलाई नै तपाईँले बरकरार राख्ने या साथसाथमा नै बिजनेस र या यो तपाईँको भ्लगिङ साथसाथमा लाने कि या बिजनेसपट्टि ध्यान दिने कि या भ्लगिङपट्टि ध्यान दिने, तपाईँको के छ?
अब चाहिँ के भयो भन्दाखेरि चाहिँ हुनु त अब यो म जबसम्म कुदाउन सक्छु तबसम्म म छोड्ने छुइनँ गाइस है।
हजुर हजुर हजुर
अहिले बिचमा मेरो ग्याप पनि भइरहेको छ। किन ग्याप भइरहेको छ भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले बिजनेसलाई फोकस दिइरहेको छु नि त है।
हजुर
धेरैजनाले भन्छ किन नआएको किन नआएको भन्ने, तर अब मेन त पैसा नै हो नि त, बजेटै त हो नि त।
हजुर
अनि मलाई के लाग्छ, अहिले मैले कन्टिन्यू भिडियो बनाएको भए मैले अहिले यो मेरो स्टोर खोलेको छु दार्जिलिङ किक्स छ है। तपाईँले इन्स्टाग्राममा पेज पनि छ मेरो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मेरो अल इन्डिया अनि नेपाल पनि जान्छ यहाँबाट है। अहिले मार्केटिङ राम्रो छ गाइस। किन भन्दाखेरि यदि तपाईँहरूले तपाईँहरू जति पनि हाम्रो फ्यामिलीहरू छ, तपाईँहरूले गर्दा नै अहिले मेरो बिजनेसहरू होइन, कति जग्गा मलाई इज्जत दिन्छ, तपाईँहरूले गर्दा हो नि त। अब भगवान् छुट्टै छ क्या है, माथि छ होइन, म त्यही भन्न चाहन्छु है। तर यो फिल्डमा भगवान् चाहिँ तपाईँहरू हो क्या। अनि त्यही भन्ने छु होइन, जति नै हामी अगाडि पुगे पनि घमण्ड कहिले देखाउनु हुँदैन नि त, किनभने अब कतिजना हुन्छ त्यस्तो है, मेरो यस्तो यस्तो भन्नेहरू हुन्छ, तर अब तपाईँहरू छैन, केही छैन क्या उहाँहरू, हामी केही छैन।
हजुरलाई त मैले धेरै पटक सुनेको कि इभेन्टहरूतिर पनि हजुर जानुहुन्छ, धेरै इभेन्टहरू तपाईँले जानुहुन्छ है, धेरै माया पाइरहेको हुनुहुन्छ तपाईँ है, एकदमै सबैले उसकोबाट सुनिरहेको हुन्छ कि सोझो साझा छ है। र जति पनि तपाईँलाई माया गर्ने फ्यान्सहरू छ है, उहाँहरूलाई तपाईँले कस्तो प्रकारले के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फर्स्ट अफ अल है, thank you so much भन्न चाहन्छु तपाईँहरूलाई होइन। हुनु त म त्यस्तो ठुलो त होइन गाइस है, मैले पनि अब कोसिस गरिरहेको छु नि त, कोसिस गर्दा नै तपाईँहरूले बिचरा सपोर्ट गर्नु भइरहेको छ। आजको दिनमा भलै मेरो डरलाग्दो भ्यू नजाओस्, तर एउटा इज्जत भन्ने चाहिँ रहेछ क्या मेरो, हुन्छ नि। अब मलाई कतिवटा जग्गा बोलाउँछ, अब यहाँ बस्दाखेरि पनि बस्नुहोस्, खानु पिउनु होइन, एउटा त्यही नै मलाई खुसी लाग्छ नि त होइन। अनि म यति नै भन्न चाहन्छु, जति पनि हाम्रो भाइ बहिनी छ है अन्त भलै अब हाम्रोबाट पुरै इन्सपायर हुनुपर्छ भन्ने केही छैन, एक दुईजनाले पनि हाम्रो भिडियो हेरेर है उहाँहरूले पनि गरेको रहेछ भनेर अझै हामीभन्दा राम्रो गरेर जाओस्। किन भन्दाखेरि अब हाम्रो उमेर बितेर गएर अब पछि त साह्रो नै पर्छ मोटो भ्लग बाइक कुदाउनु त सकिन्छ, तर अब पछि पछि त अब सक्दैन नि त बुढो हुँदै गएपछि होइन। त्यही भन्न चाहन्छु। अनि जति पनि छ तपाईँहरू राम्रोसँग गर्नुहोस् है, राम्रो नै छ यो फिल्डमा पनि, तर अब त्यो हो तपाईँहरूले एकदमै बुझेर गरेको चाहिँ राम्रो, किनभने पैसै हेरेर गऱ्यो भने चाहिँ हुँदैन गाइस है, बहुत टाइम लाग्छ। अनि यदि म पैसा हेरेर गर्ने भए चाहिँ म भ्लग पनि छोडिदिन्थेँ होला गाइस है। किन नछोडेको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो जरा हो नि त, यसले नै गर्दा राम्रो भएको नि त, त्यसले गर्दाखेरि चाहिँ मेरो बिजनेस छुट्टै नै छ अनि भ्लग पनि छ।
प्यासन एउटा
तर अब यति भन्न चाहन्छु है, तपाईँहरूले भ्लगै गरेर अगाडि बढ्छु भनेर चाहिँ नसोचे पनि हुन्छ कि गाइस, साइड बाई साइड तपाईँहरूले बिजनेस पनि गर्नु, किनभने कोही बेला के हुन्ला होइन, सोसियल मिडिया थाहा छैन नि त, तर एउटा न एउटा बिजनेस गर्नु क्या तपाईँहरूले, म त्यही भन्न चाहन्छु।
है। हजुर भ्लगिङ मात्रै होइन, धेरै म्युजिक भिडियो पनि देखिसकेका छौँ है। त्यो म्युजिक भिडियो त एक्टिङ पनि गर्नुहुन्छ तपाईँ, एक्टर पनि हुनुहुन्छ है, ऱ्यापर पनि हुनुहुन्छ, भ्लगर पनि हुनुहुन्छ है। यो अलिकति भ्युवर्सलाई यो म्युजिक भिडियोको जुन जतिवटा तपाईँले एक्टिङहरू गर्नुभएको छ है, यो विषयमा अलिकति भनिदिनुहोस् न, एक्टिङहरूको विषयमा।
एक्टिङ पनि अब है, अब भ्लगभन्दा अगाडि नै मैले एक्टिङहरू गरेको, कतिवटा म्युजिक भिडियो मेरो छ आफ्नो 12-13वटा, अनि अरूकोमा पनि गरेको छु, साइड अब कतिवटा मुभीमा पनि रोल गरेको छु होइन, त्यो छ क्या अब कतिजनालाई थाहा छैन नि त होइन।
हजुर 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 हजुर
अनि एक्टिङ पनि मलाई चाहिँ धेरै मनपर्छ क्या अब हुन्छ नि, अब कतिवटा गरेँ, इच्छा छ अब है मेरो, अब कतिवटा प्रोजेक्टहरू आउँदैछ, मैले कोल्याबहरू राम्रो राम्रो पाइरहेको छु होइन।
हजुर
अन्त त्यही हो, अब मेन चाहिँ अब भ्लग पनि हुन्छ है। अनि पहिला चाहिँ मैले कन्टिन्यू अब दिनमै हाल्दै थिएँ कि डेली भ्लग बनाउँदै थिएँ, 3 घन्टा मात्र सुतेर क्या, त्यसले गर्दाखेरि चाहिँ मेरो हेल्थ पनि अलिकति बिग्रिँदै गयो नि त। अनि मैले के सोचेँ पहिला यो खालको खटाइले हुँदैन, मेन आफ्नो हेल्थ राम्रो छ भने त हामीले केही गर्नु सक्छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले अब त्यस्तै नै चलिरहेको छ, प्रोजेक्टहरू त अब भइ पनि रहेको छ हो, त्यही हो, वेट गरिरहेको छु।
हजुरलाई कस्तो लाग्छ कि जस्तै हामी अब हाम्रो छिमेकी राज्य सिक्किम भयो, हाम्रो छिमेकी देश भयो नेपाल, यो भ्लगिङ अनि फुटबल, एउटा फुटबल है, जस्तै फुटबलमा उता छोटे मेजो डोनाहरू, यताको हाम्रो दार्जिलिङको या पहाडको कालिम्पोङ खरसाङ सिक्किमकोहरूसँग मिलेर खेलिरहेको एउटा सम्बन्ध बनिरहेको छ।
हजुर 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 बनिरहेको।
र हजुरहरू पनि एउटा भ्लगिङ एउटा कन्टेन्ट क्रिएटर राजकुमारसँग हामी हजुरलाई देखिरहेको छौँ है।
हजुर हजुर हजुर।
के सम्बन्ध योबाट बनिन्छ, हाम्रो राम्रो बनिन्छ या कस्तो हुन्छ, के हुन्छ?
एकदम बनिन्छ है, हामीले मिलेर काम पनि गर्नुपर्छ नि त, हामी सबै नेपाली हो है, अब अलिक खुट्टा उयो मात्रै हो है, नेपाल अब सिक्किम दार्जिलिङ भन्छ, तर हामी एउटै हो नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ नेपालतिर चाहिँ धेरै सपोर्ट छ क्या अब हुन्छ नि, धेरैवटा अब भ्लगरहरू छ है, उहाँहरूले राम्रो प्लेटफर्म पाइरहेको छ।
हजुर
यहाँ पनि छ सपोर्ट, तर त्यो खालको चाहिँ छैन क्या हुन्छ नि।
हजुर
सिक्किममा पनि छ सपोर्ट गरिरहेको छ होइन। अनि त्यही हो, हामी एकता हुनुपर्छ गाइस है। अनि जति पनि हाम्रो दार्जिलिङबाट छ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन, हाम्रो अहिले जतिजनाले पनि गर्दैछ यसो लाइक सेयर कमेन्ट गरिदिनु त केही जाँदैन होइन। त्यही हो, सपोर्ट चाहिँ गर्नु पऱ्यो नि त, किनभने हामीले गरिरहेको छौँ नि त अलिअलि भए पनि होइन।
हजुर
अनि मैले चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ एज अ होइन, तपाईँहरूलाई म एउटा सानो भन्छु, एकताल चाहिँ मेरो भिडियो हेर्थ्यो रहेछ, अन्त मैले भने हामीले गर्दा पनि दार्जिलिङ चिन्दछ नि त भनेको नि त।
हजुर
अन्त एउटा कमेन्ट चाहिँ के आयो, भाइ तिमीले गर्दा दार्जिलिङ चिनेको अरे, आजदेखि म तिम्रो भिडियो हेर्दिनँ, तिमी त भयङ्कर रहेछ कुनै के के अरे। अरे मैले भन्नु खोजेको के भन्दाखेरि मैले गर्दा चिनेको होइन नि त, दार्जिलिङ त धेरै अगाडिदेखि चिन्छ नि त।
हजुर
अनि तपाईँहरूले पनि याद गर्नु क्या, यहाँबाट कोही बेला कलकत्ता जानु, मुम्बई जानु, दिल्ली जानु, त्यति बेला कहाँबाट हो त भन्दाखेरि दार्जिलिङबाट भन्दाखेरि चिन्दैन क्या, कहाँ नेपालमा छ, आसाममा छ भन्छ। अन्त तर हामीले बुझाउँछ नि त, यो सिलगढीदेखि, सिलगढी थाहा हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो 2 घन्टा लाग्छ हो, त्यसरी त्यो भनेको नि त खास चाहिँ।
हजुर
तर उहाँले चाहिँ उल्टा बुझ्नु भएछ क्या।
हजुर।
अन्त त्यही हो, हेट पनि आउँछ गाइस है, अब दुःख पनि लाग्छ, के गर्नु, नराम्रो कमेन्ट पनि आउँछ। अनि त्यही हो, अब जति नराम्रो आउँछ कमेन्ट त्यति आफूलाई पनि जोस आउँछ नि त।
अहिले धेरै मात्रामा हामीले देखिरहेको छौँ भ्लगरहरू, कन्टेन्ट क्रिएटरहरू है, र कतिजनाले अलिकति डोमिनेट प्रकारले पनि भनिरहेको हुन्छ, घर पछि गोलाइ पछि भ्लगरहरू, कन्टेन्ट क्रिएटरहरू है। तर एउटा कुरा यो यस्तो पनि छ कि जतिजना भ्लगरहरूको पेमेन्ट हुन्छ, रेमिटेन्स आउँछ है, गभर्मेन्टले पनि ट्याक्स तिरिरहेको छ। के गभर्मेन्टलाई भ्लगरहरूले गर्दा फाइदा छ यसमा?
छ नि,
ट्याक्स तिरिरहेको छ, युएसबाट आउँछ पैसा, आइल्यान्डबाट आउँछ पैसा, गभर्मेन्टलाई त्यो ट्याक्सले फाइदा छ कि छैन, कति के लाग्छ तपाईँलाई?
फाइदा नै छ नि, फाइदा नै हुन्छ अलवेज है।
हजुर हजुर
त्यही हो, अब फाइदामै चलि नै रहेको छ अब, म त त्यही भन्छु।
हजुर। तपाईँले के लाग्छ तपाईँलाई अब आउने जतिजना कन्टेन्ट क्रिएटरहरू छ है, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई फर्स्ट अफ अल तपाईँहरूलाई कङ्ग्रेचुलेसन है, तपाईँहरूले पनि एउटा जति पनि भाइ बहिनी अहिले आउनुभएको छ है यो फिल्डमा, तपाईँहरूलाई अब एकदमै कङ्ग्रेचुलेसन, राम्रोसँग गर्नु होइन, किनभने यो फिल्डमा तपाईँहरूले पनि एउटा सोचेर आउनुभएको छ नि त, राम्रोसँग गर्नु।
हजुर हजुर
मैले अघि पनि भनेँ है, यसमा चाहिँ झालमुडी चाहिँ बनाउनु हुँदैन कि जे पाए त्यही हालेर क्या, त्यसले गर्दा प्रपर गर्नुहोस् है। अनि यहाँबाट पनि तपाईँहरू बाहिर जानुहोस्, काठमाडौँहरू जानुहोस्, अरूहरूसँग पनि एउटा बोन्ड बनाउनु पऱ्यो नि त हामीले, तब चाहिँ राम्रो हुन्छ नि त, मलाई चाहिँ लाग्छ के हुन्छ नि। अनि जति नै भ्यू जाओस्, मिलियनै जाओस्, करोडले जाओस्, घमण्ड भन्ने चाहिँ कहिले नराख्नु क्या, जे छ त्यसमा बस्नु क्या।
अनि तपाईँको जुन तपाईँ अस्ति पोखरा टुर जानुभएको थियो है, पोखरा काठमाडौँ बाइकमा है, बाइकमा त्यो राजकुमारसँग, त्यो अलिकति त्यो टुरको विषयमा अलिक छोटोमा भनिदिनुहोस् न, कस्तो थियो, के कस्तो हुँदो रहेछ?
हजुर, काठमाडौँ मुस्ताङ। हजुर, बाइकमा। हजुर, एकदमै है, म चाहिँ काठमाडौँ कहिले गएको थिइनँ नि त, पहिलादेखि जान्छु जान्छु भन्दै थिएँ होइन, योपालि पनि मेरो यो वाइफ चाहिँ बिमार हुनुहुन्थ्यो, हस्पिटल एडमिट थियो यहीँनिर, त्यहाँको त्यो प्लान्टेसमै थियो है।
हजुर
अनि बिमार हुँदाखेरि चाहिँ अब डिस्चार्ज भोलि हुने, अब केटाहरूले जाउँ कि जाउँ भन्यो, अन्त छोडेर पनि कसरी जानु होइन, त्यहाँबाट नजानु नै भन्दै थियो आमाहरूले। त्यहाँबाट चाहिँ बादमा फेरि केटाहरूले पनि चेन्ज गर्यो, त्यहाँबाट फेरि जानु दियो कि एकदमै खुसी लाग्यो है, एकदमै जोस। तर राइड गर्नु चाहिँ धेरै साह्रो पर्छ क्या, रिक्सी छ है, मैले भने अब कोही बेला ब्रेक नलाग्ला, कोही बेला गाडीले दिन्ला के हो, तर जोस राइड मजा आयो, हाम्रो ग्रुपहरू राम्रो थियो, टिमहरू होइन। सो यसरी नै अब फ्युचरमा अझै राइड गर्ने होइन। अनि एक दिन चाहिँ हामी डाइरेक्ट गएर काठमाडौँमा स्टे गऱ्यो, त्यहाँबाट चाहिँ बादमा 2 दिनहरू चाहिँ बसेर फेरि पोखरा गयो, त्यसको बादमा मुस्ताङ गएको थियो। तर दामी के हुन्छ नि अब। अनि तपाईँहरू पनि एकताल जानुहोस् है यसरी राइडतिर, किनभने लाइफ एकचोटि हो नि त होइन। म त भन्छु घरिघरि आउँदैन, मरेपछि के हुन्छ हुन्छ होइन, थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ यस्तो दामी जग्गा छ कि तपाईँहरू पनि एकताल गएर चाहिँ जानुहोस्, मजाले इन्जोय गर्नुहोस् भन्न चाहन्छु।
राइट। र यसै सन्दर्भमा यो जुन तपाईँको एउटा सङ्गीत है, म्युजिक वर्ल्ड भनौँ न होइन, ऱ्याप है, ऱ्याप पनि गर्नुहुन्छ, र यसमा एउटा एल्बम बनाउनु कति खर्च छ है, र तपाईँले के सोच्नु भएको छ कि ऱ्यापलाई चाहिँ तपाईँले मतलब अब कस्तो प्रकारले अब हुन्छ नि, अब जस्तै ऱ्यापरहरूको पनि धेरै एउटा हुँदो रहेछ नि त होइन, धेरै आफ्नो आफ्नो टाइपको हुँदो रहेछ, तपाईँ चाहिँ कस्तो टाइपको बनाउन चाहनुहुन्छ?
हजुर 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 हजुर। म त के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब होइन, मलाई पनि अब धेरैजनाले ऱ्याप ब्याटलहरू राख्नु राख्नु राख्नुहुन्छ, मैले त्यो प्लेटफर्ममा पुगेको छुइनँ नि त।
हजुर हजुर हजुर
मेरो पनि आउँछ गाइस है, पहिला त धेरै भुटानतिर गरेँ यताउता, अनि धेरैजना मेरो फ्यानहरू पनि हुनुहुन्छ है, जुन चाहिँ मैले ऱ्यापपट्टि गर्दाखेरि, अनि उहाँहरूले पनि भन्नुहुन्छ कि गर्नु गर्नु राम्रो छ तिम्रो यस्तो यस्तो, किन छोडेको भन्ने।
हजुर हजुर हजुर
अब मैले छोडेको भन्दा पनि के भयो भन्दाखेरि बजेटै हो क्या गाइस है।
हजुर
एउटा म्युजिक भिडियो बनाउनु अहिले कमसेकम गाना रेकर्डिङ गरेर सबै अनि सुट गर्दाखेरि लगभग कम्ती भने 30-40 हजार खर्च हुन्छ क्या।
हजुर
अनि हामीले के सोचेको हुन्छ, एउटा म्युजिक भिडियो बनायो भने चल्छ भनेर गरेको हुन्छ नि त, तर चल्दिँदैन क्या, एउटा निकाल्छ दुईवटा तिनवटा, बजेट हुँदैन नि।
हजुर
त्यसरी नै हाम्रो आर्टिस्ट त राम्रो राम्रो छ नि, तर सपोर्ट छैन नि त।
हजुर
अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले मेरो सोचाइ, मैले चाहिँ अहिले आफ्नो बिजनेस स्टार्ट गरेँ, अब त्यो मेरो प्रोजेक्टहरू धेरैवटा छ त्यो गर्ने, तर आफै पैसा लगाएर गर्ने, किनभने अरूलाई माग्यो भने दिँदैन पनि छ। मेरो ब्याकमा सपोर्टमा छ मान्छेहरू। अनि मैले चाहिँ एउटा चाहिँ अब यस्तो च्यानल खोल्ने होइन, जहाँ चाहिँ अब बिचरा कतिजनाले अब म्युजिक भिडियोहरू बनाउनु सकेको छैन भने चाहिँ, जस्तै अब नेपालको तपाईँहरूले हेर्नुभएको छ OSR टाइपको होइन, त्यस्तै नै सोचिरहेको छु अब यो च्यानललाई चाहिँ बनाउने भनेर, तर अब टाइम त लाग्छ नै लाग्छ है। अनि त्यही हो, अहिले चाहिँ अब चलिरहेको छ त्यही।
त्यो तपाईँले सोच्नु भएको छैन कसै नेपालको ऱ्यापरहरूसँग कोल्याब गरेर एउटा एल्बम, एउटा भिडियो निकाल्ने सोच्नु भएको छ?
बात चाहिँ भएको छ हाम्रो है, त्यो चाहिँ अहिले म भन्दिनँ, अलिक टाइम चाहिँ लाग्छ गाइस है।
हजुर। हजुर।
तर अहिले मैले चाहिँ अब मेरो 4-5वटा चाहिँ अब छिटो नै मेरो आउँदैछ, अनि 2-3वटा चाहिँ कोल्याब पनि आएको छ, त्यसलाई चाहिँ अब म कन्टिन्यू राख्ने कि म्युजिक त्यही सोचेको, गर्नु नै पर्छ कोल्याब।
हजुर। हजुर। सङ्गीतलाई तपाईँले यो जुन तपाईँको फिल्ड छ, सङ्गीतलाई चाहिँ कस्तो तरिकाले तपाईँले सोच्नुहुन्छ?
खास एक्चुली म सङ्गीतमा चाहिँ अगाडि बढौँ भनेर चाहिँ अब गरेको, तर अब बिचमा ग्याप भयो। तर म यसलाई नै फोकस गर्ने, भ्लग चाहिँ अब बनाउँछु, तर अब पहिलाको जस्तै कन्टिन्यू चाहिँ हुँदैन, ग्याप चाहिँ हुन्छ हुन्छ है।
हजुर।
तर अब म चाहिँ म्युजिक भिडियोमा फोकस गरौँ भन्दैछु, किनभने पहिला मेरो स्टुडियो पनि थियो, रेकर्डिङ स्टुडियो होइन हाम्रो, अनि फेरि नै अब म स्टुडियो खडा गरौँ भन्दैछु है।
हजुर। हजुर।
त्यस्तो ठुलो नगरे पनि मलाई अब मैले चाहिँ अब मास्टर मिक्सिङ गर्ने राम्रो मान्छे चाहिँ हेर्दैछु है, त्यहाँबाट चाहिँ अब घरतिर म स्टार्ट गरौँ भन्दैछु है।
हजुर।
त्यहाँबाट चाहिँ आफूलाई पनि ढुक्कै हुन्छ नि त।
अपकमिङ तपाईँको दार्जिलिङमा ऱ्यापरहरूमा तपाईँलाई न्यू जेनेरेसन भाइहरू को को ट्यालेन्टेड छ जस्तो लाग्छ?
ट्यालेन्ट छ केटाहरूको है, अनि
हजुर। मनपर्ने हजुरलाई?
छ केटाहरू अब को भन्नु, नाम त छ है, अन्त छ अब कसरी उयो गर्नु है, अब के भन्नु, अब छ राम्रो राम्रो छ है।
हजुर। नाम भन्न चाहनुहुन्न? हजुर। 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 हजुर।
अनि मेरो सोचाइ चाहिँ के छ गाइस भन्दाखेरि अब म मेरो कोल्याबहरू हुनेछ, अब म अलिकति म्युजिक भिडियो चाहिँ पहिला चाहिँ अब 2-3 हजारमा बनाउँथ्यो, अब त्यति खास हुन्थेन नि त।
हजुर। हजुर।
अब योपालिदेखि चाहिँ अलिकति राम्रै बनाउने, यदि अब यहाँबाट पनि हामी बाहिर पनि गएर गर्नु सक्ने है, त्यो अब प्लानिङ हुँदैछ हाम्रो छिटो नै। अनि बिचमा चाहिँ अब हाम्रो पनि राम्रो भयो भने चाहिँ त्यसको जति पनि अब हाम्रो आर्टिस्टहरू छ दार्जिलिङमा होइन, अब नेपालमा त ऱ्याप ब्याटल भइरहेको छ नि त।
हजुर।
अनि मेरो सोचाइ चाहिँ के छ, ऱ्याप ब्याटल दार्जिलिङमा फेरि हुनेछ गाइस, तर मनी प्राइस पनि राम्रो हुने, त्यो अहिले चाहिँ अब रिभिल गर्दिनँ, किनभने को पनि ऱ्याप ब्याटलमा आउँछ उनीहरूलाई पनि होस् क्या, किन भन्दाखेरि अहिले ऱ्याप ब्याटल हामीले टक्कै राखेर जित्यो कसले जित्यो त्यो इज्जतै छैन नि त।
हजुर। हजुर।
तर त्यहाँ चाहिँ अब उनीहरूले पनि कमसेकम लाख रुपियाँहरू पाओस्, त्यो नै सोचाइ छ क्या अब मेरो।
हजुर।
त्यो अब फ्युचरमा चाहिँ अहिले अब भने नै नपुग्ला होइन, तर हुन्छ गाइस यो चाहिँ है, तर अलिक टाइम चाहिँ लाग्छ।
एउटा नेपालीमा है, हामी सबै नेपाली हो, नेपाल, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्सको सबैजना हामी जति नै भारतभरि छरेर बसेको छ, साथै विदेशतिर बस्ने सबै नेपालीहरूको यो जुन ऱ्याप वर्ल्डमा छ है, गड या भनौँ या एकजना मानौँ है, यामा बुद्ध, यामा बुद्धलाई चाहिँ तपाईँ के ठान्नुहुन्छ, के मान्नुहुन्छ?
हजुर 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 हजुर। यमबुद्ध चाहिँ अब एकदमै के भन्दाखेरि अब गडै भन्छ है ऱ्यापमा, किन भन्दाखेरि उहाँहरूले नै स्टार्ट गरेको नि त यो ऱ्याप ब्याटल, फर्स्ट ऱ्यापहरू गर्ने नै उहाँहरू हो क्या।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा अब बिचरा उहाँ बितेर जानुभयो है, अनि दुःख लाग्यो क्या भन्छ नि, अब त्यो हेरेँ क्या उहाँको डेड बडीहरू लगेको यताउता होइन, बाहिर बस्नुभएको, अनि उहाँले चाहिँ बाटो देखाइदिइराखेको जस्तै लाग्छ है, लाग्छ भन्दा पनि हो क्या, अब उहाँले नै गर्दाखेरि अहिले राम्रो हुँदै जाँदैछ।
हजुर।
पहिला ऱ्यापरहरूलाई नराम्रो भन्थ्यो नि त है, अब यस्तो नराम्रो खाने यस्तो सबैजना हुँदैन है, प्रायःले अब खान्ला होइन, तर अब सबैले खाँदैन नि त कतिले होइन, त्यही हो।
हजुर। हजुर।
अब अहिले चाहिँ राम्रो नै छ, अहिले अब दामी दामी आर्टिस्टहरू छ नेपालमा है, त्यस्तै अब हामी दार्जिलिङमा पनि निक्लोस् भन्न चाहन्छु।
र तपाईँले हाम्रो सपोज एउटा स्टेज कसै तपाईँहरूको यो ऱ्यापको यो फिल्डमा कसैले गराइदियो भने है, के तपाईँले त्यसमा सहयोग पुऱ्याउनुहुन्छ?
हजुर हजुर हजुर, एकदम एकदम। किन भन्दाखेरि राम्रो राम्रो आर्टिस्ट छ दार्जिलिङमा है, तर मेन चाहिँ बजेटले नै अड्किरहेको छ नि त।
हजुर। हजुर।
अनि दार्जिलिङमा पनि प्रोग्राम हुन्छ, तर अब भनेको जस्तै प्रोग्रामै दिँदैन, बजेटै दिँदैन नि त।
हजुर।
कमसेकम म चाहिँ यति भन्न चाहन्छु है, जति पनि दार्जिलिङमा प्रोग्राम हुन्छ हाम्रो लोकलहरूलाई दिनु, बाहिरबाट आउनेलाई लाख लाख दिइरहेको छ है, कति 70 लाख 80 लाख दिइरहेको छ।
हजुर। हजुर।
त्यो 70-80 लाख भनेको त एउटा कम्ती बजेट होइन नि त।
हजुर।
कमसेकम एउटा आर्टिस्टलाई 2000 3000 दियो भने पनि एउटा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
अब मैले मेरोबाट सोचेँ, मोटिभेट हुन्छ, मजा पनि आउँछ नि त काम गर्नु होइन।
मोटिभेट हुन्छ। हजुर।
त्यही भएर चाहिँ सपोर्ट दिनुहोस् है जसले गर्दैछ। तर यति हो, कतिको अब ऱ्याप भनेपछि स्ल्याङ वर्डहरू गर्छ, त्यस्तो पनि नहाल्नु है। अब ऱ्याप भनेपछि मिनिङफुल हुनु पऱ्यो होइन, मुख छाडेर मात्रै हुँदैन नि त त्यो। अब कसरी चाहिँ गर्नु पब्लिकको छेउमा होइन।
हजुर। हजुर।
हुन्छ आर्टिस्ट अब आफ्नो आफ्नो हो, तर अब म चाहिँ भन्छु किन भन्दाखेरि त्यो पनि हामीले सोच्नु पऱ्यो नि त।
धेरै चेन्जेस पनि ल्याएको छ नि ऱ्यापले है विदेशतिर।
हजुर, हो त। अहिले त अब दामी लाग्छ कि अब नेपालको जति आर्टिस्टहरू छ है, अब सपोर्ट पनि छ होइन, राम्रो छ।
हजुर। हजुर।
अब यहीँतिर पनि साङ्ग्रिलातिर पनि आएको, हामीले पनि यहाँ पर्फर्म गऱ्यो होइन, धेरै जग्गा गऱ्यो।
हजुर।
तर अब अहिले चाहिँ अब ग्याप गरेको कारण चाहिँ अब त्यो मैले अब म सकेँ भन्नु खोजेको होइन नि त होइन। मैले पनि अब आफ्नै बजेट लगाएर म गर्नु सक्छु नि त, त्यसले गर्दाखेरि चाहिँ यो मैले वेट गरिरहेको थिएँ। अब त्यो तगडा तगडा भिडियोहरू दामी दामी आउँछ, अलवेज तपाईँहरूले पनि सपोर्ट दिनु पऱ्यो गाइस है।
अहिले फिलहालको है यो समयमा नेपाललाई हेर्नुहोस् तपाईँले है, बालन शाह ऱ्यापरै हुनुहुन्थ्यो, उहाँले गीत यस्तो बनायो कि उहाँले एउटा देशको निम्ति बनायो है।
हजुर,
तपाईँलाई के लाग्छ कि यस्तो टाइपको ऱ्याप हुनुपर्छ जसले चाहिँ मिनिङफुल?
एकदम मान्छेलाई चाहिँ एउटा उचाल्नु पऱ्यो नि त त्यो ऱ्यापले चाहिँ है।
हजुर, यो विषयमा हजुर। हजुर।
अनि त्यही भन्न चाहन्छु कि मिनिङफुल हुनु पऱ्यो होइन। अब यस्तो नि त, यस्तो खालके गाना निकाल्नु पऱ्यो कि ऱ्याप नमन पर्ने। अब कति चाहिँ कस्तो हुन्छ, इङ्ग्लिसमा मात्रै गएको गएको हुन्छ नि त, अब त्यो बाहिर चलिरहन्छ होइन।
हजुर।
तर यहाँ चाहिँ अब मिनिङफुल हुनु पऱ्यो नि त, एउटा कथा हुनु पऱ्यो क्या त्यसमा चाहिँ।
हजुर। हजुर।
नमन पर्नेलाई पनि एउटा त्यो स्टोरी हेरेर है, त्यो अलिकति त्यो वर्डिङ पनि बुझ्नुहोस् न, तब त्यो फिल होस् क्या आफूलाई पनि।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि यस्तोहरू चल्छ नि त, दुःख टाइपको भिडियो है। मैले पनि दिनरात भन्ने बनाएको छु त्यो है, अहिलेसम्म हिमाल च्यानल पनि, हिमाल च्यानलमा पनि देखाइरहेको हुन्छ, अनि यो चौरस्ताको टिभीमा पनि देखाइरहेको हुन्छ है।
हजुर। हजुर।
त्यो चाहिँ मेरो बाबाको रियल स्टोरी हो। त्यस्तो दिनरात भन्ने चाहिँ अब लाइट थिएन घरमा होइन, त्यो स्ट्रगल थियो, पैसा थिएन, अब त्यस्तो खालको चाहिँ अब प्रायःलाई परेको हुन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो मिनिङफुल बनाउनु पायो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। वर्ल्डमा ऱ्यापरहरूभरिमा हजुरको फेभरेट आइडल हुन्छ नि एकजना?
मलाई चाहिँ अब एमिनेमै मनपर्छ है।
एमिनेम।
एमिनेमले पनि अब यस्तो हो नि त, एमिनेम पनि छ है, तर अब एमिनेमको कथा चाहिँ कस्तो भन्दाखेरि है, सानोबाट भन्छु तपाईँहरूलाई।
हजुर।
एमिनेम चाहिँ त्यो बिचरा काममा कुल्ली काम गर्ने मान्छे होइन, अब त्यसले ऱ्याप गर्थ्यो, हावाको थियो क्या त्यसको, अनि मान्छेले खिसी गरिरहेको हुन्थ्यो यताउता होइन, जति गर्दा पनि त्यसले भएन। एक टाइममा चाहिँ कस्तो भयो भन्दाखेरि एउटा कन्ट्रीले चाहिँ त्यसलाई सपोर्ट गरेको, त्यति बेलादेखि चाहिँ त्यसले दामी गाना निकाल्यो। तब चाहिँ त्यसले नि बादमा चाहिँ त्यो जग्गाको जति पनि थियो नि त्यसलाई सपोर्टहरूलाई त्यसले काम दियो क्या त्यसले हुन्छ नि।
हजुर। हजुर।
अब यसमा लामो नै कहानी छ नि, तर मैले सर्टमा चाहिँ भनेको गिभअप चाहिँ गर्नु भएन, मान्छे हाँस्नै पर्छ क्या। उयो सबैले राम्रो भन्यो भने आफै फुर्किन्छ नि त होइन, ए यस्तो यस्तो भन्ने हुन्छ, तर नराम्रो भन्ने छ भने अँ म गर्छु भन्ने हुन्छ नि त। किनभने मलाई पनि खिसी गर्थ्यो नि त मान्छेहरूले होइन, यताउता ए यसले के गरेको पक्ला जस्तै। आजको दिनमा त्यही हो, खुसी नै छ फ्यामिलीहरू होइन, राम्रो नै काम गरिरहेको छु होइन, अलवेज सपोर्ट पनि गरिरहेको छु। अनि म यति नै भन्छु है, नदेखि मान्छेलाई जज नगर्नु क्या। अब मलाई के सोच्दो रहेछ मान्छेहरूले, यो मान्छे फुर्केछ बोलीले होइन, मेरो चाहिँ अब बोली त्यस्तो नि त, जब मलाई भेट्नुहुन्छ नि त्यति बेला थाहा पाइहाल्नुहुन्छ कि म कस्तो मान्छे हो। अनि कतिले चाहिँ नदेखि ए यो मान्छे फुर्के चाले छ यस्तो यस्तो भन्दो रहेछ नि त। त्यही हो कि मान्छेलाई नदेखि चाहिँ जज नगर्नु भन्न चाहन्छु है, जब भेट्छ तब खालि गर्नु क्या।
र अब अलिकति है तपाईँको बिजनेसबाट पनि जाउँ न।
हजुर
बिजनेस तपाईँको के को गर्नु भइरहेको छ है, कस्तो चलिरहेको छ, सुख दुःख के छ तपाईँको अहिले?
हजुर हजुर हजुर। बिजनेस त धेरै गरेँ मैले है, अगाडिदेखि गरेँ, तर डुब्दै आयो क्या हो।
हजुर।
ग्यारेज थियो, वर्कसप होइन, त्यहाँ पनि कति डुबाइदियो पैसा मैले, नराम्रोपट्टि गइनँ गाइस है, तर अब साथीभाइको सङ्गतले आएर क्या हुन्छ नि गरेँ, त्यहाँ पनि डुबेँ यताउता। तर जबसम्म मान्छे ठोकिँदैन तबसम्म सिक्दैन भनेको त यही हो नि त होइन।
हजुर। हजुर।
अनि मैले चाहिँ अटोमोबाइल गरेको गाइस है, मैले चाहिँ गाडीको गरेको नि त, मेरो मार्क्स राम्रो आएको क्या, अनि डबल ए आएको। अनि त्यहाँबाट चाहिँ मैले सिलगढीमा पाएको क्या, जुन चाहिँ भोल्क्सवेगन भन्ने होइन, त्यति बेला सिटी सेन्टरको यता सोरुम थियो, त्यसको वर्कसप चाहिँ अलिक पर थियो, हामीले पाएको थियो। त्यहाँबाट त्यहाँ एक वर्ष राखेर चाहिँ राम्रो गऱ्यो भने चाहिँ हामीलाई जर्मनी सिधै लान्थ्यो नि त।
हजुर।
अनि स्यालेरीहरू पनि अहिले राम्रो छ क्या, 3-4 लाख थापिरहेको छ हाम्रो साथीभाइहरूले, त्यसमा अझै उयो भइरहेको छ।
हजुर।
तर म चाहिँ त्यो खोलामा नहुँदाखेरि चाहिँ त्यहाँबाट बादमा चाहिँ पुरा चिलाउने घाउ निक्लेर बादमा फेरि आएर मैले यहाँनिर वर्कसप पनि खोलेको थिएँ।
हजुर।
बादमा फेरि मेरो डरलाग्दो एक्सिडेन्ट भएको थियो रोहिणीमा, मरेर बाँचेको, यो डल्लै मैले स्टिलहरू हालेको योहरू पुरै गएको थियो। त्यहाँबाट अझै मैले कतिवटा बिजनेस गरेँ, डुबेँ त्यहाँ पनि है, घरबाट हार खाइसकेको थिएँ क्या। अन्त हुँदैन काम गर्नु चाहिँ, अब बरु 2-3 हजार पायो भने पनि गर, सिकोस् भन्ने भइरहेको थियो नि त अहिले होइन, किनभने म पैसा राख्नु सक्दिनँ नि त होइन, पुरा हाल्ने यस्तो यस्तो। अनि अहिले चाहिँ अब कस्तो भयो, मैले ठिकै अब होइन भ्लग त गरिरहेको थिएँ, त्यो साइड बाई साइड मैले अनलाइन बिजनेस दार्जिलिङ किक्स है, मेरो त्यही सुजको छ, त्यसले गर्दाखेरि मैले अनलाइनमा गर्दा गर्दा बादमा मैले यहाँनिर अहिले मेरो जुन चाहिँ 55 हट्टा त्यहाँनिर सुमिटेल मलमा चाहिँ एउटा खोलेँ है।
हजुर।
अनि त्यसको बादमा चाहिँ मैले सेकेन्ड मेरो जुन चाहिँ स्टोर चाहिँ ड्रागन मार्केट होइन, जुन चाहिँ तपाईँहरूको बिग बजारको त्यहाँ खोलेँ। अनि अब अझै एउटा खोलिँदैछ गाइस है, छिटो नै म रिभिल गर्नेछु तपाईँहरूलाई।
भनेपछि तपाईँ भ्लगर, ऱ्यापर है, इन्टरप्रेनर पनि भइरहनु भएको छ है, यसमा रेस्पोन्स कस्तो पाइरहनु भइरहेको छ?
हजुर हजुर हजुर, रेस्पोन्स राम्रो नै छ गाइस है, नराम्रो पनि बनाइरहेको छ मान्छेहरूले है। अनि मान्छेको सोचाइ त्यही हो होइन, कति आफ्नो साथीभाइहरू पनि हुन्छ जल्नेहरू होइन, अनि भन्छ यसले 500मा ल्याएर जुत्ता बेचे अरे कुनै के कति कति भनेर होइन।
हजुर हजुर
म यति नै भन्न चाहन्छु है, मैले कोसिस गरिरहेको छु होइन, आफ्नो तरिकाले राम्रो दिइरहेको छु, मार्केटभन्दा मैले रिजनेबल प्राइसमा दिइरहेको छु होइन। म मान्छेलाई लुटेर सेल गरेँ भने भोलिको दिनमा मेरो बिजनेस दब हुन्छ नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब जो पनि हेटर्स छ है, तपाईँहरूले पनि हेर्नु हुँदै होला सायद है, अरूले गरेको काममा चाहिँ नगर्नु के, सिक्नु के बरु।
हजुर।
मेरोबाट तपाईँले जुत्ता अरूबाट सिक्नु तारिफ गऱ्यो भने केही गर्नु सक्ने होइन क्या, तपाईँहरू साँच्चै अगाडि बढ्दैन क्या। त्यही भएर चाहिँ मैले पनि कोसिस गरिरहेको छु, 500मा जुत्ता ल्याएर बेचेँ अरे, कुनै के डुप्लिकेट बेचेँ अरे, कुनै के के, त्यो फेक न्युज नगर्नु क्या होइन। होला अब कतिजना मेरो कस्टमर भड्काइदिनुहुन्छ होला, तर माथिकोले देखिरहेको छ क्या कसले भनेको भनेर होइन। सो राम्रो नै हुन्छ है। अनि म चाहिँ कसैलाई लुट्नु चाहदिनँ, झन् मैले त रिजनेबल प्राइसमा दिइरहेको छु। अनि हाम्रो कतिजना मान्छे के हुन्छ, प्राइस कम्तीमा दियो भने यो त राम्रो हो हेर्छ क्या। अब त्यसले गर्दाखेरि एउटै हो क्या त्यो, जति पनि सोरुममा, सोरुम त भन्दिनँ, जुन चाहिँ अब म यहाँनिर राम्रो राम्रो स्टोरतिर राखेको छ, सोरुमको त अर्कै हो नि त होइन, त्यो राखेर र मेरो एउटै हो क्या। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले पनि अब हेर्नु क्या, क्वालिटी आएर हेर्दा पनि हुन्छ होइन। म चाहिँ कसैलाई लुट्नु चाहिँ चाहदिनँ, मैले झन् अझै हाम्रो मान्छेहरूलाई होस् भनेर चाहिँ मैले त्यो गरिरहेको छु। मलाई करोड कमाउनु पनि छैन, लाख कमाउनु पनि छैन गाइस होइन, बरु आफ्नो बिजनेस राम्रो होस् मैले होइन गरि नै राख्छु सपोर्ट।
र यो जुन कन्टेन्ट क्रिएटिङ छ है, तपाईँले पनि आफ्नो आफ्नो युजमा लगाएर आफ्नो काममा लगाइरहनु भएको छ है, त्यसरी नै धेरै कन्टेन्ट क्रिएटरहरूले पनि यो सक्छ उहाँहरूले पनि कुनै राम्रो काममा लगाउनु है।
हजुर एकदम सक्छ।
अनि के तपाईँले फ्युचरमा है जो पनि अब कन्टेन्ट क्रिएटरहरू छ है, उहाँहरूलाई कस्तो खालके अब यदि तपाईँलाई सिकाइ माग्यो भने त हजुरले के उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर एकदम।
हजुर
म अब त्यस्तो त होइन, तर मलाई धेरै आइडिया छ के हुँदो रहेछ भनेर होइन। अब त्यो हो कि अब हुन्छ नि, म त्यही नै भन्न चाहन्छु है। अनि तपाईँहरू आउनुहोस्, के हेल्प चाहियो मलाई भन्नुहोस् होइन, म पनि टिप्स दिनेछु, यस्तो स्टाइलले गर्नुहुन्छ, यस्तो यस्तो म अलवेज दिनेछु है।
हजुर। र अलिकति है सिक्किम यात्रा भयो तपाईँको है, सिक्किमलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँले?
हजुर सिक्किम चाहिँ अब मलाई एकदमै हुन्छ नि, अब त्यो भने त अब मेरो ड्रिम भनौँ न अब एक समयको होइन, अहिले पनि पुरा मनपर्छ कि।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ जब म त्यहाँ पुग्छु नि अब हुन्छ नि बाहिरहरू पुगेको जस्तै लाग्छ कि, एमजी मार्गहरू पुग्छ नि, त्यही भएर चाहिँ अब त्यहाँकोले चाहिँ जति पनि अब छ नि एकदमै राम्रो छ क्या, सपोर्टिभ छ होइन, धेरै माया दिन्छ हामीलाई, अहिले पनि बोलाइरहन्छ प्रोग्राममा होइन।
हजुर हजुर हजुर
अनि खुसी लाग्छ कि जब त्यहाँ पुग्छ नि आफ्नै घर जस्तै लाग्छ।
हजुर हजुर।
अब हामी त एउटा छिमेकी हो नि त होइन, अब त्यही हो।
अन्तमा है दार्जिलिङ विषयमा अलिकति बोल्नुहोस् न।
दार्जिलिङ चाहिँ अब त्यही हो है, हाम्रो पहाडकी रानी है। अनि हामी चाहिँ यहीँ बसेर अब यो अहिले हावा आइरहेको छ एकदम एकदम, हामी चाहिँ यहीँ बसेर हामीलाई केही जस्तै लाग्दैन कि।
चिसो है।
जब म एकताल चाहिँ मुम्बई सुटिङ गएको थिएँ एक महिना, कोही बेला 2 महिनाको लागि अब यताउता बाहिर जान्थ्यौँ होइन।
हजुर हजुर
जब उता बस्दाखेरि झलझल याद आउँछ क्या मलाई चाहिँ, तपाईँहरूलाई पनि हुन्छ होला कतिजनाले यहाँबाट बाहिर हुन्छ नि, जब रैनी उकालो आउँछ नि त्यति बेला चाहिँ यस्तो खुसी लाग्छ कि अब हुन्छ नि।
हजुर।
अनि यो जग्गा चाहिँ अब स्वर्गीय नै हो क्या हाम्रो लागि। अब यहाँ पानी पनि एकदमै यहाँ खोलाको खाँदा पनि भयो, न त मैला छ न त डेङ्गु हुन्छ, केही छैन कि अब हुन्छ नि, यहाँ दामी छ।
र है दर्शकवृन्द, रिन्चेन भाइको आउनुभएको थियो, उहाँलाई निम्तो थियो, उहाँ आइदिनु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै फेरि अर्को भिडियो पनि लिएर आउनेछु। अन्तमा रिन्चेन हाम्रो भाइले है जति पनि दर्शक छ उहाँलाई केही मेसेज गरिदियोस् भन्ने म उहाँलाई निवेदन गर्दछु।
हुन्छ, thank you सो मच है तपाईँहरूले पनि भिडियो हेरिदिनु भएकोमा है। अनि हाम्रो ज्याकी दालाई पनि thank you so much है मलाई इन्भाइट गर्नुभएकोमा। त्यही हो गाइस है, हामीले मिलेर नै एउटा दार्जिलिङलाई अझै बनाऊँ है।
हजुर
किन भन्दाखेरि हामीले चाह्यो भने यहीँनिर मिलियन मिलियन भ्युज पनि कमाउन सक्छ नि त होइन। अनि फेसबुकमा इन्स्टामा जो पनि चल्छ क्या गाइस, तर युट्युबमा चल्नु चाहिँ धेरै साह्रो पर्छ नि त।
हजुर हजुर
अनि युट्युबमा पनि गरौँ कि हामीले, हुन्छ नि। त्यही भएर चाहिँ हामी त जस्ट देखाउने खालि हो है, मेन त तपाईँहरू हो नि त सपोर्ट गर्ने, त्यही भएर तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् होला। अनि हुन्छ, thank you है।
हुन्छ गाइस, अब अर्को भिडियो लिएर चाँडै आउनेछु। आजको लागि बिदा लिनेछु। Bye bye, take care.
Bye bye.